त्यो सम्पत्ति रहेछ, त्यो कसैले भनिदिँदा पनि खुसी लाग्ने। कविता लेख्छु, कविता नै बढी लेख्ने हो मैले। पहिला त गीत पनि लेखेँ, सङ्गीत पनि गरेँ, कहिलेकाहीँ गीत पनि गाइरहेँ। अब चाहिँ त्यो गीतको पाटो छुट्दै गयो। मैले लेखेका गीतहरू केही चाहिँ रेकर्ड सेकर्ड पनि हुन्छन्, कहिलेकाहीँ बज्छन् कता कता, थाहै हुँदैन। अब अहिले चाहिँ म कवितामाथि बोल्छु। म एउटा कविताको लाइन पढ्छु ल सुरुमा प्रकाशजीको। उहाँले लेख्नुहुन्छ, घरिघरि त सरकार र मुर्दा उस्ता उस्तै लाग्छ, न ऊ ऐया आत्था भन्छ न त ऊ। घरिघरि त सरकार र मुर्दा उस्ता उस्तै लाग्छ, न ऊ हाम्रो ऐया आत्था सुन्छ, न त सुन्छ नै झुपडीतिरका गुनासाहरू, न गर्छ अभावहरूको महसुस। यो एउटा सरकारप्रतिको दह्रो व्यङ्ग्य, दह्रो विद्रोह र आक्रोश, आम मान्छेको आक्रोश यो कविताले प्रकाशजीले बोल्नुभएको छ। यत्तिको कविता लेख्नुभयो भनेदेखि पक्कै सिंहदरबारले तपाईँतिर आँखा तन्काएर हेर्नेछ। तपाईँलाई सल्युट छ यो कविताको लागि। त्यसपछि उहाँको त्यो छोरीलाई स्कुल पठाएको कविताले मलाई त भावुक बनायो। बिहान पढेँ, बिहानै उठेर पनि पढेको थिएँ, हिजो अस्ति पनि पढेँ, तर आज यहाँ बसेर सुन्दा चाहिँ म भावुक भएँ। प्रकाशजीलाई पढिसक्न आफैलाई पनि हम्मे हम्मे पऱ्यो त्यो कविता, है होइन? हो नि, एकदम भावुक बनायो। त्यो त्यस्तै हो, छोराछोरीको त बाबुआमाको बिचको सेन्टिमेन्ट त अत्यन्तै गाह्रो हुन्छ, त्यो व्यक्त गर्नै सकिँदैन, अव्यक्त हुन्छ, कस्तो हुन्छ भन्नै सकिँदैन, एब्स्ट्र्याक्ट हुन्छ, त्यो चाहिँ अमूर्त हुन्छ। त्यस्तो कविताहरू जुन अन्तर्मनदेखि व्यक्त हुने प्रेम भाव आफन्तको त्यो र एउटा असल प्रेमी जो फोटो चाहिँ तस्बिर चाहिँ प्रेमीको तस्बिर छातीमा खिचेर राख्ने प्रेमिकाको बयान प्रेम कवितामा गर्नुभयो। र उहाँको बढी यो युवा पुस्ताले मन पराएको कविता चाहिँ यो झोला, झन्डा र झोला कविता नै हो। मैले धेरै अगाडिदेखि हेर्दै आएको, धेरै ठाउँमा चर्चा भएको सुनेको छु। यस्ता राम्रा सुन्दर कविताहरू लेख्ने प्रकाश दिप्साली संसारका पागल मान्छेहरूको सूचीमा एउटा मान्छे हो। पागलहरूले कि त चित्र कोर्छन् कि त कविता लेख्छन्। यी पागलहरूको एउटा छुट्टै झुन्ड छ, ती झुन्डहरूमा एउटा देखिरहने चिनिरहने उज्यालो अनुहार भएको मान्छे प्रकाश दिप्साली हो, जसले कविता मात्रै लेख्दैन र कविता कर्म गर्नलाई अरूलाई उत्प्रेरणा दिन्छ र एउटा संस्था चलाएर यो पूर्वमा उदाहरणीय कर्म गरिरहेको छ, जसले 2 वर्ष अगाडिदेखि स्कुलमा कविता पनि गर्दैछ। त्यसको नेतृत्व गरेर नयाँ पुस्ता जन्माउने काममा अहम भूमिका निर्वाह गर्दै आउनुभएको छ प्रकाशजीले। उहाँलाई मुरी मुरी शुभकामना, बधाई। म पहिलो सेसनको त जजमा पनि बसेको थिएँ, यसपालि चाहिँ अरू अरू साथीहरूलाई पनि राख्नु भएको थियो। सधैँ एकजनालाई राख्नु पनि हुँदैन, विभेद हुन्छ, घुसपैठ हुन्छ, भ्रष्टाचार हुन्छ। यसरी नै उहाँका कविताहरूले समग्रमा भन्दाखेरि देशप्रतिको, सरकारप्रतिको, समाजप्रतिको एउटा विद्रोह, सांस्कृतिक चेतनासहितको कविता, पहिचानको मुद्दामा अब्बल कविता खुवालु, यस्तै यस्तै कविताहरू उहाँका पहिचान झल्किने खालका कविताहरू छन्। सांस्कृतिक बिम्बहरू प्रयोग गर्ने हैसियत अलि राम्रो छ उहाँको। तर यति भन्दा भन्दै पनि अन्तिममा म के भन्छु भने भाषामा कविले अलिकति ध्यान दिनुपर्छ भन्छु। ठाउँ ठाउँ भाषा चिप्लिएको छ तपाईँको। लेख्ने मान्छे हामीबाट बाहिर गइसकेपछि अरूको सम्पत्ति हुन्छ, अरूको सम्पत्ति भइसकेपछि तपाईँमाथि जाँच छन्, आम मान्छेहरूले तपाईँलाई जाँच गर्छन् र तपाईँको जाँचकीमा तपाईँले केही केही कुराहरूमा सुधार गर्नैपर्छ भाषामा विशेष गरेर। म चाहिँ अहिले भाषा पनि हेर्छु, म ज्ञाता त होइन तर हेर्छु, कहीँ कहीँ त्यो खड्किन्छ मलाई पनि। जस्तै मिल्दैन कि कुनै पनि भाषा, व्याकरण मिलाउनै पर्छ, कविले त्यति ध्यान चाहिँ राख्नै पर्छ, किनकि हामीले त सम्प्रेषण गर्ने हो नि त। हामी शुद्धाशुद्धि हेर्नु पऱ्यो भने पहिला गोर्खापत्र हेर्थ्यौँ, क्या मानक हुन्छ एउटा, र कविले लेखिसकेपछि त्यो दस्तावेजीकरण हुन्छ, दस्तावेजीकरण भइसकेपछि मानकको रूपमा त्यसलाई हेरिन्छ र त्यहाँ शुद्ध अशुद्ध छ कि छैन भनेर पनि हेर्छन्। कतिपय नजान्नेले यस्तो पो शुद्ध रहेछ भनेर तपाईँको जस्तै प्रयोग गरिदियो भने त गलत भयो नि त, होइन? त्यसैले तपाईँले सकेसम्म आफूलाई ज्ञान छैन भनेदेखि अहिले त उपलब्ध छ नि त, गुगलमा पनि हेर्न सकिन्छ, अथवा शब्दकोश पल्टाउन सकियो, अथवा ज्ञातालाई सोध्न पनि सकियो, सल्लाह लिन सकियो। हतार गरेर बाहिर ल्याउनुपर्छ जरुरी छैन नि त, 5 वर्षपछि मात्रै कविता बाहिर ल्याउँछु भन्दा पनि हुन्छ। त्यसो गर्न पाएदेखि अझ उत्तम हुन्छ। कवितालाई निखार्नुपर्छ, कवितालाई सकेसम्म धेरै सम्पादन गर्नुपर्छ, निर्मम ढङ्गले सम्पादन गर्नुपर्छ, अनि उत्कृष्ट कविता बन्छ। कविता लेखिसकेपछि म त छुन्न भन्ने कविहरू धेरै देखेको छु, त्यो चाहिँ महाभुल हो। उत्कृष्ट छ भने त ठिक छ, तर कविता लेखेको 3 महिनापछि त्यो कविता पढ्नुहोस् आफै, त्यो कवितामा कम्तीमा 5-6 ठाउँ सच्याउने ठाउँ भेट्नुहुन्छ, तपाईँले कमजोरी भेट्नुहुन्छ। त्यसरी सम्पादन गरेर बाहिर आएको कविता अब्बल हुन्छ।
कविता लेखिसकेपछि तपाईँ कवि आफै भएर कविता नपढ्नुहोस्, त्यो पछि कविता पढ्दाखेरि पाठक भएर कविता पढ्नुहोस् र त्यो पाठक भएर जब कविता पढ्दा तपाईँलाई के महसुस हुन्छ अनि त्यो अनुसार सच्याउनु भयो भनेदेखि कविता अत्यन्तै उत्कृष्ट भएर निस्किन्छ। मेरो अनुभव है, मैले लेख्दाखेरिको अनुभव हो मेरो चाहिँ। मैले पनि मेरा कविताहरू सम्पादन गर्ने गरेको छु। मैले एउटा कविता 5 पटकसम्म सम्पादन गरेको छु। त्यसो गर्न सकिन्छ, त्यसरी अब्बल कविताहरू निस्किन्छन्। बाँकी धेरै प्रशंसा गर्नु हुँदैन प्रकाशजीलाई, फेरि मात्नुहुन्छ धेरै। यति हो, राम्रा कविता छन्। देश प्रेमदेखि लिएर देश सरकारप्रतिको विद्रोहदेखि लिएर समाजका विकृति विसङ्गतिहरूको विरुद्धमा उभिएका लेखिएका शब्दहरूदेखि लिएर अन्तर्मनको गहिरो एकदम कोमल प्रेम भावसम्मका शब्दहरू समेटेर उत्कृष्ट कविताहरू सुनाउनु भयो। यसरी धेरै कविता उहाँको एकै ठाउँ बसेर सुन्ने।